नमस्कार। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 मा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूमा आज हामी सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 को एनइबी 2082 मा सोध्न सक्ने प्रश्न हामीले पहिला अगाडि सेट राखेका थियौँ। नमुना सेट 1 को उत्तर पुस्तिका लिएर तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ। आउनुहोस्, भिडियोलाई प्रारम्भ गरौँ। सर्वप्रथम त तपाईहरूको गुनासो आएको कारणले अब यो प्रश्न मात्र नराखिकन उत्तर पनि राखिदिनु भन्ने तपाईहरूको सर्वत्र माग बमोजिम नै हामीले यो उत्तर पुस्तिका तयार पारेका छौँ। आज हामीले अति छोटो उत्तरात्मक उत्तर आउने प्रश्नहरूको उत्तर लिएर आएका छौँ। पार्ट 1 हो यो। अर्को पार्टमा हामी संक्षिप्त उत्तरात्मक र लामो उत्तरात्मक प्रश्नको पार्ट लिएर आउने नै छौँ। आउनुहोस्, आजको भिडियो पार्टलाई सुरु गरौँ। यसरी प्रश्न आउँछन्। पहिलो प्रश्न रहेको छ, यो माथिको हेडलाइनहरू तपाईँले बुझिहाल्नुहुन्छ, सेट नम्बर 1 को आजको उत्तर हो। पहिलो प्रश्न रहेको छ 1 मार्क्समा अति छोटो उत्तरात्मक लेख्दाखेरि एकदम ध्यान पुर्याउनु होला। छोटो उत्तर लेख्ने, धेरै लामो लेख्नु पर्दैन, उत्तर यसरी लेख्नु होला। यहाँ प्रश्न सोधिएको छ, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अन्तर्सम्बन्धलाई एक वाक्यमा परिभाषित गर्नुहोस् भनेर प्रश्न सोधिएको छ भने तल उत्तर लेख्नुहोला। सामाजिक अध्ययनले समाजका विविध पक्षहरूको अध्ययन गर्छ भने जीवनोपयोगी शिक्षाले व्यावहारिक सिप र ज्ञान प्रदान गर्छ, जसले समाजलाई प्रभावकारी रूपमा जीवनयापन गर्न मद्दत गर्दछ भनेर यसरी उत्तर लेख्नुहोला। धेरै लामो उत्तर लेख्नु पर्दैन, सट्ट उसले उत्तर जस्तै क्वेसनले मागेको उत्तर दिने। दोस्रो प्रश्न रहेको छ, तपाईले कुनै भौगोलिक क्षेत्रको अध्ययन गर्दै हुनुहुन्छ भने उक्त क्षेत्रको तथ्याङ्क कसरी सङ्कलन गर्नुहुन्छ? यो चाहिँ तपाईँको प्रयोगसँग, एप्लिकेसनसँग रिलेटेड प्रश्न हो। अब तपाईँले यस उत्तर यसरी लेख्नुहोला, प्रत्यक्ष अवलोकन, सर्वेक्षण, अन्तर्वार्ता, क्षेत्र भ्रमण, प्रश्नावली तथा भौगोलिक परिवेशसँग सम्बन्धित प्रतिवेदनहरूको अध्ययन गरी तथ्याङ्क सङ्कलन गर्छु। आफू भएर चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ, यसमा चाहिँ त्यसरी लेख्नुहोला। तेस्रो नम्बरको प्रश्न छ, अन्जानमा गरिने बौद्धिक चोरीको कुनै दुई उदाहरण दिनुहोस् भनेर भनिएको छ। अन्जानमा गरिने बौद्धिक चोरीको कुनै दुई उदाहरणहरू, क लापरवाहीपूर्ण तरिकाले स्रोत उद्धरण गर्नु, ख अनावश्यक रूपमा उद्धरण गर्नु। यसरी सर्ट सर्ट उत्तर लेख्ने। चौथो नम्बरको प्रश्न छ, आत्मबोध सिपलाई परिभाषित गर्नुहोस्। उत्तर लेख्नुहोला, आत्मबोध सिप भनेको व्यक्तिले आफूभित्र रहेको गुण, कमजोरी, भावना तथा लक्ष्यको पहिचान गर्ने क्षमता हो। यो चाहिँ तपाईँको नलेज रिलेटेड प्रश्न हो। अर्को छ, दुईधा विभाजित विश्व दृष्टिकोणको कुनै एक उदाहरण दिनुहोस् भनेर प्रश्न सोधिएको छ। पाँचौँ नम्बरको प्रश्न हो यो। यसमा चाहिँ तपाईँले कस्तो कुरो बुझ्नु पर्यो भने दुईधा विभाजित दृष्टिकोण भनेको दुईटा भिन्न भिन्नै विचारहरूलाई हेर्ने दृष्टिकोण, जस्तै एउटै कुरालाई दुईटा भिन्न दृष्टिकोणले हेर्ने। जस्तै उदाहरणको लागि दिन भयो भने रात भनेर यस्तो ठ्याक्कै अपोजिट डिरेक्सनको हेर्नेलाई भन्छ। अब यहाँ उदाहरणको रूपमा के दिएको छ भने शीतयुद्ध कालमा अमेरिका र सोभियत सङ्घका दुई प्रतिस्पर्धी गुटहरूबीच विभाजित विश्व दृष्टिकोणलाई उदाहरणको रूपमा लिन सकिन्छ भनेको कोल्ड वारको टाइममा, यो दोस्रो विश्वयुद्ध पश्चात कोल्ड वार भएको थियो। त्यो कोल्ड वारको टाइममा युएसको क्यापिटलिस्ट आइडियोलोजी अनि युएसएसआरको कम्युनिजम आइडियोलोजीको चाहिँ दुईटा बीच तरङ्ग उत्पन्न भएर त्यो युद्ध भएको थियो। एउटै अर्थतन्त्रको व्यवस्थामा त्यस्ता खालका विषयवस्तु आएको हुनाले त्यो द्विधा विभाजितको दृष्टिकोणको उदाहरणको रूपमा लिन सकिने हो भन्ने कुरा बुझ्नु होला है। बाइनरी अपोजिटको भनेर यसरी मैले अलिकति बुझाइहालेँ यो कुरामा चाहिँ कन्फ्युज हुनुहुन्छ भनेर। छैटौँ नम्बरको प्रश्न छ, लैङ्गिक तथा अल्पसङ्ख्यक एलजिबिटिआइक्यू समुदायको हक अधिकारलाई सुनिश्चित गर्न राज्यले अवलम्बन गर्नुपर्ने कुनै दुई नीतिहरू के के हुन सक्लान् भनेर भनिएको छ। उत्तर लेख्दा यसरी लेख्नुहोला, लैङ्गिक तथा अल्पसङ्ख्यक एलजिबिटिआइक्यू समुदायको हक अधिकारलाई सुनिश्चित गर्न राज्यले अवलम्बन गर्ने कुनै दुई उपायहरू यस प्रकारका छन् भनेर लेख्ने। क समानता र भेदभाव विरुद्ध कानुनी संरक्षण प्रदान गर्ने, ख शिक्षा, स्वास्थ्य र रोजगारीमा पहुँच वृद्धि गर्ने नीति भनेर उल्लेख गर्न सकिन्छ। सातौँ नम्बरको प्रश्न छ, तपाईँको कुनै साथीलाई फौजदारी कसुरको प्रकृतिको बारेमा जानकारी रहेनछ भने उहाँलाई कसरी तपाईँले फौजदारी कसुरको प्रकृतिको बारेमा बताउनुहुन्छ? एक वाक्यमा लेख्नुहोस्। भनेको क्रिमिनल खालको केसको नेचर कस्तो हुन्छ भन्ने खालको प्रश्न हो यो। फौजदारी कसुर भन्नाले समाजमा हानि पुर्याउने वा कानुनी रूपमा निषेधित कार्य जस्तै चोरी, डाका, हत्या, ठगी, बलात्कारलाई जनाउँछ, जसका लागि राज्यले दण्डको व्यवस्था गर्छ भने त्यो त्यस्तो खालको नेचर हुन्छ। फौजदारी कानुनको नेचर के हुन्छ? समाजलाई शान्त बनाउने, अपराधीलाई सजाय दिने अथवा अभियुक्तलाई, कसुरदारलाई चाहिँ के गर्ने त भन्दाखेरि सजायको भागीदार बनाउने भनेर भन्न खोजेको है। आठौँ नम्बरको प्रश्न हेर्नुहोला, नेपालमा तीव्र सहरीकरणले निम्त्याएको कुनै दुई समस्याहरू उल्लेख गर्नुहोस् भनेको छ। उत्तरमा यसरी लेख्नुहोला, नेपालमा तीव्र सहरीकरणले निम्त्याएका कुनै दुई समस्याहरू यस प्रकारका छन् भनेर लेख्न सकिन्छ। क, वायु प्रदूषण र ट्राफिक जाम। खमा रहेको छ ध्वनि प्रदूषण र रोगको प्रकोपमा वृद्धि। नवौँ नम्बरको प्रश्न छ, आर्थिक विकास भनेको के हो? आर्थिक विकास भनेको कुनै राष्ट्रको समग्र उत्पादन, आम्दानी र रोजगारी तथा जनजीवनको स्तरमा दीर्घकालीन सुधार हुनु हो भनेर लेख्न सकिन्छ। दसौँ नम्बरको प्रश्न छ, यदि तपाईँ नेपालको गरिबी निवारण मन्त्री हुनुभयो भने नेपालको गरिबी समस्यालाई सम्बोधन गर्न तपाईँले खेल्ने कुनै दुई भूमिका उल्लेख गर्नुहोस् भनिएको छ। उत्तर लेख्दा, म नेपालको गरिबी निवारण मन्त्री भएको भए नेपालको गरिबी समस्यालाई सम्बोधन गर्न मैले खेल्ने कुनै दुई भूमिका निम्न हुने थियो भनेर लेख्न सकिन्छ। क, रोजगारी सिर्जना गर्न उद्यमशीलता तथा सिप विकास कार्यक्रम सञ्चालन गर्ने। ख, स्वास्थ्य, शिक्षा तथा आधारभूत सेवा पहुँच वृद्धि गर्न नीतिगत सुधार गर्ने, स्वास्थ्य यिनीहरूको लागि है। 11 नम्बरको प्रश्न छ, साधारण शिक्षा र प्राविधिक शिक्षा बीच कुनै एक भिन्नता लेख्नुहोस् भनिएको छ। उत्तर लेख्दा यसरी लेख्नुहोला, साधारण शिक्षाले सैद्धान्तिक ज्ञान प्रदान गर्छ भने प्राविधिक शिक्षाले व्यावहारिक तथा व्यावसायिक सिपको विकास गराउँछ भनेर उत्तर लेख्न सकिन्छ। यो चाहिँ यसरी तपाईँले, मैले यो पार्ट 1 यो मा चाहिँ तपाईँले अति छोटो उत्तरात्मक प्रश्नको सङ्गालो लिएर आएको छु। अब यससँग सम्बन्धित भएका संक्षिप्त उत्तरात्मक प्रश्न कसरी लेख्ने र लामो प्रश्नको उत्तर कसरी लेख्ने र कस्तो खालको एन्सर सेट ल्याउने भन्ने पर्सपेक्टिभमा अर्को भिडियो लिएर आउनेछु। आजको लागि यति नै। तपाईँहरूले यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्दै हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरेर हौसला प्रदान गर्दै अझै नयाँ नयाँ कन्टेन्टको लागि त्यही बनाउनका लागि तपाईँले इन्साइट गर्ने अथवा उत्प्रेरणा उक्साउने काम गर्नुहोला भन्दै आजको लागि बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। सुरक्षित रहनुहोस्। धन्यवाद।